Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। ज्ञान चियाको साथमा चिया गफ लिएर म उपस्थित भइसकेको छु। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि आबद्ध हुनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र उहाँका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज कुराकानी गर्नका लागि आज हामीसँग को हुनुहुन्छ यसको बारेमा तपाईँहरूलाई एकैछिनमा जानकारी दिने नै छौँ यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामी कुराकानी गर्नेछौँ। नेपालको समग्र सङ्गीत क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। लामो समयदेखि गीत सङ्गीतमा आबद्ध हुनुभएको एकजना सिङ्गर आज हामीसँग उपस्थित हुनुभएको छ। आज होली पर्व पनि रहेको छ। होलीसँग सम्बन्धित रहेर पनि हामी आज कुराकानी गर्नेछौँ। यसका साथसाथै नेपालको समग्र गीत सङ्गीत र उहाँको आज जो पाहुना आज हामीसँग उपस्थित हुनुभएको छ उहाँको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै गर्दा र यो क्षेत्रको बारेमा उहाँले कस्तो खालको बुझाइ प्राप्त गर्नुभएको छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ निकै चर्चित गायिका बुनु राई मानन्धर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते। हजुर हजुर हजुर, आरामै छु।
आराम हुनुहुन्छ? आज होली पर्व परेको छ, होलीको यहाँलाई धेरै धेरै शुभकामना।
हजुर हजुर। ए हजुरलाई पनि धेरै धेरै शुभकामना र प्राइम टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि धेरै धेरै शुभकामना। हजुर।
हजुर, हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
ए हजुर हुन्छ।
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
हजुर, चिया त अब अहिले चिसो पनि छ मौसम, अब धेरै पिउने गरेको छु। यो पालि चाहिँ धेरै एकदम चिसो लागेको छ, अनि त्यसपछि धेरै पिउने गरेको छु। हजुर
अब हाम्रो चाहिँ बानी नै हुन्छ नि त, भेट्ने बित्तिकै के गर्ने भन्दा चिया पिउने, चिया गफ गर्ने भन्ने हुन्छ होइन।
हजुर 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 हजुर।
यहाँले ज्ञान चियाको बारेमा कतिको थाहा पाउनु भएको थियो? हामीसँग ज्ञान चिया छ।
ज्ञान चियाको चाहिँ बारेमा म हेरिबस्छु तपाईँको प्रोग्रामहरू होइन।
अह
अनि मलाई चाहिँ कस्तो लागेको थियो भने मैले यो टेस्ट पनि गरेको छैन होइन ज्ञान चिया।
अह अह
अब अरू अरू चिया खाइरहेको, अब त्यो कारणले गर्दाखेरि अब दार्जिलिङ स्पेसल चिया खाइरहेको, अब अरू अन्यथा केही चिया खाइरहेको, अब साई कृपा चिया खाइरहेको होइन, ब्ल्याक टीमा पनि।
अह
अनि स्पेसली चियाभन्दा पनि कफी चाहिँ खाने बेसी गर्छु। तर पनि यो ज्ञान चिया भनेर हजुरको प्रोग्राममा छ नि, यो चाहिँ एउटा कस्तो वान अफ the बेस्टै होला जस्तो लागेको थियो मलाई होइन।
अह अह हजुरले पिउनु भयो, कस्तो लाग्यो यहाँलाई?
हजुर, thank you so much हजुरलाई पनि आज पियाउनु भयो होइन।
अह
अनि ज्ञान चिया चाहिँ वान अफ the बेस्टै होला जस्तो लाग्थ्यो। अब धेरै सेलिब्रेटीहरू आएर खाइसक्नु भएको छ होइन हजुरसँग, त्यो कारणले गर्दाखेरि आज मैले पनि पिउने एउटा मौका पाएँ।
अह अह
Thank you so much.
कस्तो लाग्यो त यहाँलाई चिया?
हजुर, एकदम राम्रो मिठो छ।
दैनिक रूपमा कति जति चिया पिउनुहुन्छ यहाँले?
दैनिकमा चाहिँ बिहान मर्निङमा चाहिँ अब अर्ली इन the morning अब वक जान्छु होइन। त्यसपछि आफ्टर कमिङ फ्रम वक चाहिँ म अब पहिला तातो पानी खान्छु, अनि त्यसपछि फेरि ब्ल्याक टी नै हो। त्यसपछि दुधको चिया हाम्रो घरमा बेसी चल्दैन because of यो के भन्छ ग्यास्ट्रिक प्रब्लम सबैलाई छ, अनि not good for health होइन।
अह
त्यो कारणले गर्दाखेरि अनि फेरि कुचो सुचो लायो यताउति गऱ्यो, अनि त्यसपछि फेरि खान्छु। त्यसपछि अनि 3 कप चाहिँ हुन्छ दैनिक रूपमा, 3 कप हुन्छ।
दैनिक रूपमा 3 कप जति चाहिँ चिया खानुहुन्छ।
3 कप हजुर, दैनिक रूपमा 3 कप भन्दाखेरि पनि फेरि स्पेसली अब 3 बजीतिर फेरि खाइन्छ चिसो।
अह
हजुर, 3 बजीतिर चाहिँ 4 कपहरू हुन्छ होला मौसम because of.
त्यो मौसमले गर्दाखेरि पनि कति Cup खाइन्छ भन्ने कुरामा भर पर्छ।
हजुर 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 हजुर, मौसमले नै।
कसरी चल्दैछ त जीवन?
मेरो जीवनको भन्नुपर्दाखेरि म नेवारी फ्यामिलीमा के भन्छ बिहा गरिसकेको। पहिला म बिगिनिङमा यहाँ आउँदाखेरि एउटा टिचिङ जबको लागि आएको थिएँ र अब जीवन चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब इन्टरकास्ट म्यारिड हो, तर अब आफूले सम्हाल्दै लानु पर्दाखेरि चाहिँ भनौँ न कहिलेको सुख कहिलेको दुःख, त्यो गर्दाखेरि दुइटैलाई अब बराबर गरेर लगिरहेको छु, सम्हालिरहेको छु, बितिरहेछ दिनहरू। हजुर
अब धेरै समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतमा आबद्ध भएको धेरै समय भइसकेको छ, धेरै अनुभव बटुलिसक्नु भएको छ, अहिले पनि विभिन्न कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिले यो दैनिकी व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँले?
अहिले म एउटा सोसियल वर्कर पनि हो। म सोसियल वर्क पनि गर्छु, यो स्ट्रिट डगहरूलाई खुवाउने मर्निङ इभिनिङ सबै होइन। अनि के भन्छ अब अहिले पनि म स्टिल प्रोग्रामहरूमा आबद्धै छु। म कन्सर्टहरू पनि गरिरहेको छु र के भन्छ यो निर्णायकको भूमिका पनि गरिरहेको छु। सिङ्गिङ कम्पिटिसनमा भयो, कारियोके आइकन भन्ने एउटा प्रोग्राम छ, त्यहाँनिर म एज ए रेगुलर जजमै छु। सिजन 2 चाहिँ हाम्रो सकिसक्यो, 3 चाहिँ स्टार्ट भएको छैन।
यो मिस नेसनल भयो अस्ति, मिस नेसनलमा पनि एज ए जजको रूपमा थिएँ। अनि प्रोग्रामहरू फाटाफुट्टा भइरहेकै हुन्छ। अब होलीको छ प्रोग्राम, यहाँ युएन पार्कको एउटा छ, एउटा अर्को सिलौटीमा छ, अनि गरिरहेको छु। कहिले आउट अफ भ्याली पनि पुगिरहेको हुन्छु हजुर, कहिले अब भ्यालीभित्र पनि गरिरहेको हुन्छु। गर्नु चाहिँ कन्टिन्यू दिइरहेको छु हजुर।
यो क्षेत्रमा काम गर्दाखेरिको अनुभव कस्तो छ यहाँको?
यो क्षेत्रमा म पहिला टिचिङ गर्थेँ, तर यो टिचिङ जब चाहिँ मलाई मेरो के भन्छ आन्तरिक हृदयबाटै नआएको यो एउटा पेसा हो। म चाहिँ पहिलादेखि के भन्छु भने बिगिनिङदेखिको I want to be a good singer. म एउटा नेपालमा पसिसकेपछि म एउटा राम्रो एउटा चाहिँ सिङ्गर हुनु पाऊँ, गायिका एउटा हुनु पाऊँ यो क्षेत्रमा चाहिँ। किनभने म पहिला के भन्छ when I was in Darjeeling, म त्यति बेला पनि एउटा ब्यान्डमा थिएँ, आरती ब्यान्डमा आबद्ध थिएँ। उहाँ त्यो आरती ब्यान्डको मेम्बरहरूलाई पनि म कहिल्यै बिर्सिनु सक्दिनँ होइन। त्यही कारणले गर्दा म नेपाल पसिसकेपछि let's try once भनेर मैले गर्दाखेरि मेरो गानाहरू हिट पनि भयो होइन, मान्छेले मन पराइदिनु भयो, रुचाइदिनु पर्यो, रुचाइदिनु एकदमै भयो होइन। 2069देखिको कुरा लिएर गर्दैछु अनि अहिलेसम्म त्यही एउटा गाना हिट चाहिँ भयो मेरो, तर त्यही गानाले चाहिँ चलिरहेको छु, बुनु राई मानन्धर भनेर चिनाइरहेछ। र यो चलिरहेको जीवन चाहिँ अब त्यो टिचिङ पेसासँग चाहिँ it's quite different. आफूलाई मन परेको भनेको यही क्षेत्र हो, छोड्नु सक्दैन। म त एडिक्सनै भएँ कि हजुर।
अह।
अहिले पनि स्टिल म के भन्छ एडिक्सनै जस्तो भइसकेँ कि म छोड्नु,
अहिले यो गीत सङ्गीतमा मात्रै हुनुहुन्छ, अरू कुनै पेसामा आबद्ध हुनुहुन्न?
म कुनै पेसामा पनि छुइनँ अहिले, गीत सङ्गीतमा मात्रै हो। अब सकेसम्म अब कन्सर्टहरू, अब यो इभेन्टहरू पाए गर्छु, अब निर्णायकको पनि गरिरहेको छु। र अब त्यो क्षेत्र त्यो नपाउँदाखेरि चाहिँ भनौँ न अब घरमै घरकै अब यो फुलको कामहरू भयो, घरको आफ्नो घर परिवारलाई सम्हाल्ने कामहरू भयो, यो स्ट्रिट डगहरूलाई खुवाउने कामहरू भयो, त्यसमै चाहिँ बिजी भइरहेको छु हजुर।
घर परिवारलाई सम्हाल्ने काममा हुनुहुन्छ। अब धेरै समयदेखि काम गरिरहनु भएको छ, यो क्षेत्रमा आउनलाई यहाँलाई चाहिँ कसले चाहिँ प्रेरणा दिनुभयो, को चाहिँ प्रेरणादायी भूमिकामा हुनुहुन्छ यहाँको?
हजुर हजुर। ए हजुर, यो क्षेत्रमा चाहिँ म आउँदाखेरि चाहिँ पहिला जबकै लागि आएको, अनि त्यसपछि चाहिँ अब पहिलादेखिको भजनहरू गाउने, साईबाबाको भजनहरू गाउने, पहिलादेखिको अब एउटा सानो भए पनि ब्यान्डमा आबद्ध थिएँ, अब गाउँदै गरेको थिएँ। अनि अब यता आएर चाहिँ अझै पनि अब गर्छु। नेपालमा आएपछि चाहिँ म अब मजाले गाउँछु, भजन भए पनि गीतहरू भए पनि यसो बढाएर लान्छु भन्ने तरिकाले गएको।
अह।
अब यता टिचिङ पेसा पनि आफ्नो जब पनि कन्टिन्यू दिइरहेको थिएँ। अनि यता पनि म के भन्छ यो हाम्रो के भन्छ गोपाल योन्जन दाईको उसमा पनि उहाँ त्यति बेला त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ प्र्याक्टिसमा पनि जान्थेँ। अब शिलाबहादुर दाईहरूसँग पनि गरिरहेको छु, अनि यो सरोज कार्थक दाईहरूसँग पनि गरिरहेको हो प्र्याक्टिस होइन। त्यहाँ हाम्रो सधैँभरि एउटा ज्यामिङहरू भइरहेको हुन्थ्यो। अनि त्यो गर्दा गर्दा यो के भन्छ एउटा अब गरौँ न भन्ने प्रेरणा चाहिँ अब कस्तो भने अब मेरै घरको मेरै आफ्नै फ्यामिली, अब आफ्नो हेड अफ the department मेरो हस्बेन्ड, म मेरो हस्बेन्डलाई क्रेडिट दिन्छु। उहाँले यति नभनिदिएको भइदिएको भए आज म हजुर एकदमै हौसला दिनुहुन्थ्यो र स्टिल अहिलेसम्म पनि दिइराख्नु भएको छ होइन।
हौसला दिनुभयो उहाँले चाहिँ।
अनि एकजना त चाहिन्छ नि त, अब भनौँ न फाइनेन्सियली भए पनि अब चाहिन्छ नि त एकजना त होइन।
अह।
अनि त्यसपछि अब माइतीको तर्फबाट पनि अब छ सपोर्ट त, तर अब मेन सपोर्ट चाहिँ मेरो हस्बेन्डलाई नै दिन्छु। Thank you so much भन्न चाहन्छु उहाँलाई। हजुर
अब एउटा एल्बम आफैले निकाल्नु भएको छ, त्यो यहाँलाई गीत सङ्गीतमा रुचि चाहिँ कसरी जाग्यो?
हजुर हजुर
अब सानैदेखि यहाँलाई गीत सङ्गीतमै लाग्छु भन्ने एउटा राम्रो खालको सिङ्गर बन्छु भन्ने एउटा सोच थियो, रुचि चाहिँ कसरी जाग्यो त गीत सङ्गीतमा?
हजुर। ए हजुर, रुचि चाहिँ कस्तो भने मेरो घरमा पनि माइतीमा पनि एउटा साङ्गीतिक माहौलै छ। दार्जिलिङको एउटा तकदा क्यान्टोनमेन्ट भन्ने जग्गा हो मेरो माइती। अनि मेरो पापा मम्मीहरू पनि पहिला कस्तो उहाँहरू पनि यो नाटकहरू खेलिराख्ने, अब नाटकहरू गरिराख्ने। मेरो आमा पनि गाउनुहुन्थ्यो मेरो आमा पनि अम्बर गुरुङ।
उहुँ। घर परिवारै साङ्गीतिक माहौल भएको कारणले यहाँलाई रुचि चाहिँ त्यतिकै जाग्यो।
हजुर हजुर। अनि मेरो आमा पनि पहिलादेखि गाइराख्नुहुन्थ्यो, अनि आमाले पनि गुनगुनाइराख्नुहुन्थ्यो। अब अहिले त सक्नुहुन्न, 86 इयर्स हुनुभयो।
अँ।
अनि मैले इन्सपायर चाहिँ अब उहाँबाट पनि पाएको। अब घरमा पनि मेरो पापाले नाटकहरू लेख्नुहुन्थ्यो, अन्त मेरो आमा पनि खेल्नुहुन्थ्यो।
उहुँ।
उहाँ के भन्छ दुईजना भएर नाटकहरू खेल्नुहुन्थ्यो, गाउने बजाउने सबै पहिल्यैदेखि हुन्थ्यो कि घरमा।
उहुँ।
अनि त्यसको लागि पनि मेरो आमालाई पनि धेरै धेरै धन्यवाद दिन्छु म। मेरो पापा त हुनुहुन्न, मेरो पापा त बितिसक्नु भयो होइन, उहाँलाई पनि धन्यवाद दिन्छु।
उहुँ।
र अनि के भन्छ यो त्यति बेला भनौँ न अब 6 7 अब 5 6 7हरू पढ्दै गर्दाखेरि हाम्रो सुकमित दिदी एकदम पपुलर हुनुहुन्थ्यो।
उहुँ।
उहाँको गानाहरूबाट इन्सपायर भएँ म। ओम विक्रम दाईबाट एकदम इन्सपायर भएँ।
उहुँ,
त्यो गर्दा गर्दा एकदमै रमाइलो लाग्न थाल्यो अनि नेपाली गीतहरूमा एकदम रुचि हुन थाल्यो कि। अनि त्यसपछि नेपाल आएपछि पनि अब let's try, अब म चाहिँ अब यो मेरो चाहिँ यो पेसा चाहिँ टिचिङ होइन, म चाहिँ अब सांगीतिक क्षेत्रमा नै रुचि गर्छु, रमाउँछु नि त, मलाई त्यही जहाँ जुन चाहिँ हजुर बढ्नु मन लाग्छ भनेर म चाहिँ बढ्नु तयारीपट्टि लागेँ र राम्रो पनि भयो।
उहुँ। यसमै अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ राख्नुभयो।
त्यसमा मेरो हस्बेन्डले पनि फुल सपोर्ट गर्नुभयो होइन, अनि त्यसको लागि उहाँलाई वान्स अगेन धन्यवाद फेरि दिन्छु।
उहुँ, उहुँ।
अनि साङ्गीतिक माहौल चाहिँ घरबाट नै हो।
घरबाट नै रुचि चाहिँ यहाँलाई चाहिँ घर परिवार नै साङ्गीतिक माहौलमा भएको भएर पनि सहज पनि भयो।
हजुर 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 हजुर।
उहुँ,
अब अहिले मेरो छोरी पनि सिङ्गरै भइसक्यो। अस्ति भोइस अफ नेपालमा पनि थियो मेरो छोरी, भोइस अफ नेपालमा पनि थियो वर्षा राई मानन्धर।
उहुँ, उहुँ।
अहिले पनि मेरो कस्तो हुन्छ भने छोरीको यतातिर हुन्छ प्र्याक्टिस, मेरो अर्कोतिर हुन्छ है, गरिरहेकै हुन्छौँ, कन्टिन्यू दिइरहेकै हुन्छौँ।
अह। उहुँ।
हजुर,
तपाईँले जुन समयमा यो क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको थियो, त्यति बेलाको समयमा गीत सङ्गीत सिक्ने भन्ने अथवा कतै गएर ट्रेनिङ लिने, क्लासहरू लिने भन्ने खालको कुराहरू थिएन। त्यति बेला कसरी सम्भव भयो यहाँलाई सिक्नलाई चाहिँ?
एकदमै it's very difficult है। त्यो बेलाको सम्झिँदा अहिले चाहिँ it's quite different. अहिले त एकदम अब अहिले त एकदम एडभान्स भयो नि त, अब सबै कुरोको फेसिलिटी छ अहिले त होइन।
उहुँ, उहुँ,
हामी त अब त्यो एसीहरू पनि नभएर भित्र अब गमक्क हुने हप हप हुँदै रेकर्डिङ गर्नुपर्ने अवस्थाहरू पनि थियो।
उहुँ, उहुँ,
तर अहिले त धेरै राम्रो छ, एकदमै राम्रो एडभान्स भयो नि त होइन।
उहुँ।
अनि एकदमै त्यो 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 बेलाहरू सम्झिँदाखेरि स्ट्रगलको लाइफ एकदमै
त्यति बेला कसरी सिक्नुभयो यहाँले सङ्गीत?
अब कस्तो गाह्रो हुन्थ्यो त्यो। हामीले चाहिँ गोपाल योन्जन दाईकोमा जान्थेँ म त्यति बेला।
उहुँ,
अहिले उहाँहरूलाई थाहा छ कि छैन, हाम्रो यो याम बराल, हाम्रो ललिता सिंह, हाम्रो यो रामकृष्ण ढकालहरू सबैजना हामी चाहिँ भएर एउटा कुनामा सिक्थ्यौँ कि।
उहुँ, उहुँ,
उहाँहरू हार्मोनियम बजाइरहेको हुन्थ्यो, हामी यता गरिरहेको हुन्थ्यौँ।
उहुँ, उहुँ,
अनि त्यो कुराहरू पनि थाहा छ मलाई। त्यो चाहिँ वान्स अपन the टाइमको कुराहरू भयो होइन।
उहुँ, उहुँ।
अनि सिक्ने चाहिँ एकदमै मौका हो, तर सिक्नु चाहिँ सिक्यौँ, तर गाह्रो गरेर चाहिँ सिक्यौँ कि हामीले गाह्रो गरेर सिक्यौँ।
त्यति बेलाको समय परिस्थिति त्यस्तै खालको थियो।
हजुर, एकदमै गाह्रो गरेर सिक्यौँ हामीले। यो नारायण गोपाल सन्ध्या साँझ भन्ने फर्स्ट यो हाम्रो नाचघरमा भएको थियो, यो बसेर गाउनु पर्ने, त्यसमा पनि मैले पार्टिसिपेट गरेको थिएँ।
उहुँ,
त्यसमा मेरो नम्बर 7 नम्बर कि कतिमा आएको थियो है।
उहुँ, उहुँ,
अब लोरिटा सिंह, हामी सबैजना, रामकृष्ण ढकालजी हुनुहुन्थ्यो, उहाँ के भन्छ याम बरालजी हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो हामी। अनि त्यसपछि त्यति बेला मैले शिलाबहादुर दाईको शब्द सङ्गीतको गाना गाएको थिएँ।
उहुँ,
अनि सिद्धिचरण श्रेष्ठको हाम्रो यता भयो, त्यसपछि सरोज कार्थक दाईको पनि मैले गाएको थिएँ।
उहुँ,
तर स्ट्रगल चाहिँ धेरै गरेको हो।
उहुँ,
अनि अब यो भनौँ न, अब सङ्गीत एउटा सिक्ने चाहिँ मौका चाहिँ हामीले चाहिँ एउटा दार्जिलिङको स्कुल पढ्दाखेरि पनि सिकेको थियौँ कि। हाम्रो त्यहाँ बङ्गाली टिचरहरू पनि हुनुहुन्थ्यो होइन।
उहुँ, उहुँ,
हामीले त्यहाँ अब राष्ट्रिय गानाहरू पनि त्यसरी हार्मोनियममा बजाएर हामीले सिक्थ्यौँ, त्यसो गर्थ्यौँ।
उहुँ। त्यति बेलाको समय र अहिलेको समयका गायक गायिकाहरूमा के फरक पाउनुहुन्छ यहाँले?
अब त्यति बेलाको गायक गायिकाको समय कस्तो थियो भन्दाखेरि मेलोडिज, एकदम मेलोडिज गाउनेहरू होइन।
उहुँ,
अब हुनु त अब समयले पनि बताउँछ, आफ्नो आफ्नो जेनर अनुसार हुन्छ होइन।
अह, अह,
तर अब अहिलेको जेनेरेसन अनुसार चाहिँ गानाहरू चाहिँ अब कस्तो खालको, अब अलिकति मैले भन्नुपर्दा अब त्यो सबैलाई नहोला होइन, सबैको त्यस्तो हुनु नसक्ला।
उहुँ,
तर मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब कस्तो कस्तो गाना चलिरहेछ कि है।
उहुँ,
अनि मान्छेले चाहिँ अब के भन्छ अहिले चाहिँ हेरेर सुन्छ कि गाना, हेरेर चाहिँ अब गर्छ।
उहुँ,
पहिला चाहिँ हाम्रो त्यस्तो थिएन नि त, अब कानले सुनेर गर्नु पर्थ्यो नि त होइन, मजाले क्वाइट बसेर मेलोडिज गानाहरू।
उहुँ,
अब अहिले चाहिँ धेरै उफ्रिने टाइपको, अब कन्सर्टमा पुरा उफ्रिने, अब त्यो त हामीले पनि गरिरहेछौँ अहिले, अब त्यो गर्नै पर्ने पनि आयो अवस्था पनि होइन।
उहुँ, अह, अह, उहुँ।
त्यो पहिलाको मेलोडिज गाना मात्रै गाएर चाहिँ हुँदैन रहेछ जस्तो पनि अब फिल गरेको छु।
अहिलेको सिङ्गरहरूले चाहिँ पुरानो सिङ्गरहरूबाट के सिक्न जरुरी देख्नुहुन्छ यहाँले?
सबै कुरो सिक्नु चाहिँ जरुरी छ, किनभने डिसिप्लिनदेखिको लिएर होइन।
उहुँ,
एउटा हाम्रो पालोमा अब स्टेज पर्फर्मेन्स गर्दाखेरि हामी पनि अहिले के भन्छ यो कस्तो एउटा के भन्छ ड्रेसअपहरू, गेटअपहरू कस्तो हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर चाहिँ त्यो पनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो जेनेरेसनले नै त्यो चेन्ज गराएको होला जस्तो लाग्छ क्या।
उहुँ, अह,
उहाँहरूलाई पनि ब्लेम चाहिँ दिनु चाहन्न होइन।
उहुँ,
अनि अब अहिले ट्याटुको सिजन छ, ट्याटु अब हाम्रो पालोमा त्यस्तो थिएन नि त, तर अब अहिले हामीले पनि अब के भन्छ गर्नै पर्ने अवस्था चाहिँ आयो क्या।
उहुँ, उहुँ, अह, पछाडि पर्ने जस्तो।
अब जसले गर्दैन ऊ त अब पछाडि पिछडिँदै गयो नि त, जसले जे जे गर्छ त्यो चाहिँ अब अगाडि अगाडि आउँदै गयो होइन।
उहुँ,
अब अहिले मेलोडिस गाना सुन्दैन कसैले पनि होइन, अब हृदय एकदम हार्ट टचिङ, अब हृदय छुने चाहिँ सुन्दैन क्या।
उहुँ, उहुँ।
अब अहिले चाहिँ अब पुरै अब एकदम तात्तिने टाइपको, कन्सर्ट तात्तिने टाइपको मात्रै अहिले चाहिँ हुन्छ होइन।
अह।
त्यो गर्नलाई चाहिँ अब हामी पुरानो अलिकति सिङ्गरहरूलाई चाहिँ अलिकति गाह्रो पनि हुन्छ, किनभने यतापट्टि फ्यामिली हेर्नु पऱ्यो, यतापट्टि समाज एउटा हेर्नु पऱ्यो।
उहुँ,
सबैले अब त्यो पैसै मात्रै हेरेर त्यहाँ त्यो ड्रेसअपै मात्रै त्यो उयो गरेर पनि त्यहाँ चाहिँ भएन। त्यो सबैको डिसिप्लिनमा चाहिँ बस्नुपर्ने चाहिँ जस्तो जरुरत
उहुँ। अहिलेको सिङ्गरहरूले अलिकति डिसिप्लिनमा चाहिँ बस्न आवश्यक छ, यहाँले देख्नुभयो।
अलिकति। हजुर हजुर, अलिकति चाहिँ त्यो पनि छ, सबै कुराहरू गर्नुपर्छ। तर उहाँहरूलाई ब्लेम दिएको पनि मैले होइन,
पछिल्लो समय हामीले हेर्दाखेरि निकै पुरानो गायक गायिकाहरू, चर्चित गीतहरू, उहाँहरूले गाएको गीतहरू चाहिँ चर्चित भएका छन् पुरानो हेर्दाखेरि, तर उहाँहरू अलिक पछाडि परिरहनु भएको छ। अहिलेको जेनेरेसनले चाहिँ उहाँहरूलाई नचिन्ने जस्तो अवस्था, कतिपय चाहिँ विदेश पलायन हुनु भएको छ होइन?
एकदमै अब एकदमै विदेश पलायन त धेरै भइसक्यो है, धेरै भइसक्यो।
अह।
अब उब्रेको रहर पल अलिअलि होला बाँकी, अनि नयाँ सिङ्गरहरू धेरै छ।
उहुँ, उहुँ, उहुँ,
तर यति राम्रो राम्रो गीतहरू छ, यति मिठो मिठो गीतहरू छ, यति रुनु मन लाग्ने गीतहरू छ कि उहाँको।
उहुँ, उहुँ,
अब फर इक्जाम्पल हेर्दा हाम्रो लोचन भट्टराई दिदी होइन, टाढा टाढा नजाऊ तिमी भन्ने कति एउटा हुन्छ नि।
अह, उहुँ,
सुप्मी दिदी भयो, बिमला दिदी भयो, उहाँहरू अब कहाँ चाहिँ जानुभयो, बिमला दिदी कहाँ जानुभयो?
उहुँ,
यति राम्रो राम्रो सुनिता सुब्बा दिदीहरू होइन, यति राम्रो राम्रो थुप्रो छ नि है। There are so many के भन्छ सिङ्गर्स क्या पिछडिएको छन्।
उहुँ,
अब के कारणले पिछडियो, कसैको अब आफ्नो घर परिवारले पिछडेको होला, अब आफ्नो प्रब्लमले, कोही अब विदेश पलायन भयो होला होइन, कोही चाहिँ अब आफ्नै प्रब्लम हुन्छ नि, त्यो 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 कारणले गर्दाखेरि पनि हुनसक्छ जस्तो लाग्छ है मलाई।
अह, उहुँ। हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायिका बुनु राई मानन्धरसँग। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much हजुरलाई, thank you.
अगाडि अब यहाँको यात्रा कसरी सुरु भयो कुराकानी गर्दै थियौँ हामी।
हजुर
यहाँको एकदमै चर्चित गीत, जुन गीत चाहिँ नसुन्ने व्यक्ति नै छैन होला सायद, कोरेर प्रेम पत्र, यही गीतले यहाँलाई पनि चर्चामा पुर्यायो।
छैन, हजुर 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 हजुर।
यो गीत अलिकति सुनाइदिनुहोस् न।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा मायामा मायामा। Thank you so much, thank you.
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर,
यहाँको आफ्नै एल्बमको गीत हो यो।
मेरो इमेजिनेसन एल्बमबाट आफ्नै प्रोजेक्ट। हजुर हजुर
यो गीत गाउँदाखेरिको अनुभव र यो गीतको कथावस्तुको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। यो गीतको कथा भन्नुपर्दाखेरि हजुर, यो गीतको म ज्ञानोदय कलेजमै काम गर्दै थिएँ।
कमल खत्री र यहाँले गाउनु भएको छ। उहुँ,
त्यति बेला त्यो क्रममा चाहिँ अब एउटा एल्बम निकाल्छु भन्ने एउटा प्लान भयो।
उहुँ,
अनि म न्यु रोड के कामले गएको थिएँ, ठ्याक्कै कमल खत्रीसँग भेट भयो मेरो।
उहुँ,
अनि कमल खत्रीसँग भेट हुँदाखेरि दिदी यस्तो यस्तो के हो कसो भने, हजुर पनि गीत गाउनुहुन्छ अरे यताउति भने अलिअलि कुराकानी भयो। अनि कफी सफी खायौँ।
उहुँ,
अनि के हो त भाइ, खै गीतहरू हेरौँ न त, लिरिक्सहरू शब्दहरू हेरौँ, अब म त भजन एउटा निकालौँ भनेको, अब यता गीत हुन्छ भने गीतै निकाल्छु भन्ने भएँ, तिर गएँ।
उहुँ, उहुँ,
अनि यस्तो यस्तो गाना छ दिदी भनेर भन्यो। यही कोरेर प्रेमपत्र पहिला सुनायो, उसले चाहिँ मजाले बनाइरहेको रहेछ मोबाइलमा, अन्त त्यो सुनायो।
उहुँ, उहुँ,
अन्त ए कस्तो राम्रो रहेछ भने आत्मामा पनि सुनाएको थियो होइन, आत्मामा पनि सुनाएको थियो, यो पनि राम्रो छ भनेर भने।
उहुँ,
अनि ल त के गर अब यो म लिन्छु नि त भनेर भने।
उहुँ,
अन्त ए हुन्छ नि त भनेर भन्यो। त्यहाँदेखिको मलाई रिबेल क्रिएसन थाहा थिएन पुतली सडकको।
उहुँ,
अन्त रिबेल क्रिएसनमा आउनुहोस् न त भोलिपल्ट पर्सिपल्ट भनेर भन्यो। अनि हुन्छ भनेर मेरो आफ्नो त्यहाँ बिदा मिलाइकन अनि त्यहाँ रिबेल क्रिएसन पुतली सडक भेट हुने कार्यक्रम भयो।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि अब दिनदिनै अब गिटारमा प्र्याक्टिस गर्ने कार्यक्रम एउटा एउटा रुम थियो, प्र्याक्टिस गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, एक झन् लगभग एक महिना जति गऱ्यो होला मैले है प्र्याक्टिस।
अह, उहुँ,
अनि राम्रो एकदम हुँदै गयो, झन् झन् राम्रो हुँदै गयो क्या यो गाना। अनि मैले केही चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिएँ यो गानामा होइन।
उहुँ,
अनि यो गानाभन्दा फेरि अर्को गाना पनि लिएँ कि कमल खत्रीसँग त्यही बेलामा, कल्पनामा तिमीलाई कोऱ्यो भने चाहिँ सुषमा कार्की खेलेछ, यो माथि चौबारको थानकोटको सुटिङ हो।
अह अह अह
अनि त्यो पनि लिएँ। अनि मैले यो कोरेर प्रेमपत्र भन्दा त्यो गानालाई एक्सपेक्ट गरेको थिएँ कि फेरि कल्पनामा तिमीलाई कोऱ्यो भने यति राम्रो गाना छ कि त्यो गानालाई मैले लिएको थिएँ।
अह उहुँ, उहुँ,
तर अब यो जेनेरेसन अनुसार चाहिँ अब प्लस टूकोहरूले चाहिँ यही गानालाई मन पराइदियो क्या, यो गानालाई त एकदमै मन पराइदिनु भयो कि मान्छेले।
अह उहुँ,
तर गाउने सिङ्गर चाहिँ म हो भनेर चाहिँ कसले पनि नचिनेको कि फेरि गाना चाहिँ सबलाई थाहा छ हजुर।
अह गीत चाहिँ सबैलाई थाहा छ तर सिङ्गर चाहिँ थाहा छैन।
अनि मोबाइलतिर पनि सबै, अब माइक्रोतिर पनि एउटा फर्स्ट यो गाना कोरेर प्रेमपत्र हिट हुँदै हुँदै थियो।
उहुँ,
अनि त्यसपछि यो भक्तपुरको एउटा के भन्छ एफएम थियो, अनि 88.8 मेगाहर्ट्ज भन्ने हो, त्यहाँनिर चाहिँ हामीलाई चाहिँ कमल खत्री र मलाई इन्टरभ्यूकोमा बोलायो।
उहुँ, उहुँ, उहुँ,
अनि हामी यो त्रिपुरेश्वरको त्यहाँबाट हामी त्यो गाडीमा चढेर गयौँ।
उहुँ,
अनि त्यो गाडीमा चढेर गयौँ भने अलिक तल पुग्दा कोटेश्वर त्यो तल भक्तपुर पुग्ने पुग्ने बिचमा चाहिँ त्यो उनीहरूको एफएम रहेछ त्यहाँ त्यो बसमा।
उहुँ,
अनि त्यो बसमा कोरेर प्रेमपत्र भन्ने बज्यो, ला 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 भन्दै बज्यो। अनि कमलले मलाई हेऱ्यो, मैले कमललाई हेरेँ, है के भन्नु छ र।
उहुँ,
अनि मास्कहरू लगाएको छौँ, अनि हामी हाँस्दै गयौँ।
उहुँ,
अब कसले पनि चिन्दैनौँ नि, अनि चिन्दैन, गीत बज्यो, खुसी लाग्यो होइन।
उहुँ, अह, उहुँ,
अनि 88.8 मेगाहर्ट्जमा पुग्यौँ, त्यसमा पनि त्यही कुराहरू रिपिट the same topic त्यो त्यही भयो। अनि आउँदाखेरि कस्तो रमाइलो लाग्यो। अनि त्रिपुरेश्वर आएर म ओर्लेँ, अनि मेरो घरबाट मान्छेलाई बोलाएँ लिनलाई, अनि गएँ। अन्त रमाइलो लागेको थियो त्यति बेला, तर मान्छेले कसैले पनि चिनेको थिएन कि त्यति बेला, फर्स्ट फर्स्ट हिट हुँदै थियो।
अह, अह, उहुँ,
अन्त फर्स्ट कन्सर्ट अब यस्तो त हुँदै गयो हुँदै गयो, प्रमोसनको लागि बढ्दै बढ्दै गयो। अनि सुर्खेत दैलेखसम्म पुग्यौँ।
अह,
अनि त्यति बेला चाहिँ त्यहाँ जुन चाहिँ ठाउँमा चाहिँ सुर्खेतमा चाहिँ उनीहरूले उनीहरूको गाडीमा हालेर लोकलहरू हामीसँग हाम्रै गाना बजाएर घुम्दा चाहिँ त्यो के भन्छ काँकरी बिहारहरू घुमाउनु लानु यति रमाइलो लागेको कि त्यति बेला चाहिँ मैले जीवनमा केही पाएँ, मैले चाहिँ पाएँ अब जीवनमा चाहिँ केही
अह, उहुँ। त्यो गीत यसरी हिट भइराख्दाखेरि तपाईँले सोच्नु भएको थियो गीत गाउँदाखेरि योसम्म यसरी चाहिँ यो गीत चर्चामा आउँछ भन्ने कुरा यहाँले सोच्नु भएको थियो?
पटक्कै सोचेको थिइनँ। पटक्कै रातारात मलाई फोन आयो, कोरेर प्रेमपत्र हिट भयो बुनु बहिनी भनेर।
उहुँ,
फर्स्ट मलाई फोन गर्नुहुने चाहिँ रिबेल क्रिएसनको ओनर मिस्टर गगन प्रधान दाई, आदरणीय गगन प्रधान दाईले चाहिँ ल बुनु बहिनी नसोचेको कुरा भयो, गड ब्लेस you, congratulation, तपाईँको गीत सुपर डुपर हिट भयो भनेर फर्स्टमा मलाई फोन गर्नुभएको थियो गगन प्रधान दाईले।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि आफसाफ भयो। तर यति पपुलर भयो त्यो गाना, तर मैले गीत गाएको भनेर चाहिँ फेरि उयो के भन्छ मान्छेले सोच्दै नसोचेको।
अह,
अनि जहाँ जहाँ प्रोग्राम हुन्छ एनाउन्स गर्दै के भन्नुपर्ने, अनि के भन्छ एनाउन्स गरेपछि मात्रै थाहा हुने।
उहुँ, उहुँ,
नेपाल टुरमा पनि त्यही भयो, वाइटी इभेन्ट्स नेपाल टुरको टुरमा पनि त्यही भयो, धरान, हेटौँडा, विराटनगर, बिर्तामोड सबै त्यस्तै भयो कि।
उहुँ, उहुँ,
अनि अब उहाँले पो गीत गाउनु भएको भनेर सोच्ने, अनि पै कस्तो यङको स्वर छ भन्ने क्या। अन्त त्यसपछि उही दिदीले पो गीत गाउनु भएको हो भन्ने, कतिजना अब कति एवार्ड थापे, कति टोकन अफ लभहरू यति थापे, यति माया पाएँ, घरमा पनि अहिले सम्मान पत्रले ढाकिसक्यो।
उहुँ, अह,
तर यति सोचेको पनि थिएन मैले। अनि कतिवटामा चाहिँ मलाई विश्वास लागेको कुरा चाहिँ कतिवटामा चाहिँ मान्छेहरूले चाहिँ फिचरिङ बुनु राई मानन्धर लेखिदिँदाखेरि चाहिँ मैले त्यति बेला क्लेम गर्छु कि अस्ति नेपाल आइडलमा पनि मेरो गीत बज्ने बित्तिकै त्यहाँ अगाडि चाहिँ कमल खत्रीको हालिदिएको रहेछ। अनि मैले तुरुन्तै एज सुन एज पोसिबल मैले त्यहाँनिर फोन गरेर भने के हो यो, कसले फिचरिङको गाइरहेछ, कसको शब्द सङ्गीतमा कसले गाइरहेछ, को अर्जिनल हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है, त्यतिकै चाहिँ त्यसरी नहाल्नुहोस्, यो चाहिँ म मेरो कपिराइट हो यो, म चाहिँ उ चाहिँ गर्छु भनेर भन्दाखेरि दुई तिनवटा मैले उसलाई गरिसकेँ मेरो गीतहरू भन्दाखेरि।
अह, अह, उहुँ, उहुँ, उहुँ,
अनि हुन्छ दिदी अहिले नै चेन्ज गरिदिन्छु भनेर एकैछिनमा चेन्ज गरिदिनु भयो क्या।
उहुँ। अब यो हाम्रो नेपालको गीत सङ्गीतमा चाहिँ धेरैको धेरैको समस्याको विषय भनौँ होइन, गीत चाहिँ सबैको मुखमा झुन्ड्या हुन्छ तर त्यो गीत गाउने व्यक्तिको बारेमा चाहिँ थाहा हुँदैन।
हजुर हजुर हजुर, थाहा हुँदैन।
यसको पछाडिको कारण चाहिँ के लाग्छ यहाँलाई? के कारणले गर्दाखेरि चाहिँ गीत हिट भइराख्दाखेरि पनि गायक गायिकाहरू चाहिँ पछाडि परिराखेका छन् त?
अब त्यही हो, अब कस्तो उनीहरूले अब के प्रकारले चाहिँ उ गर्नुहुन्छ होइन, कसको गाना कसले गाइरहेछ त्यो पनि थाहा नहुने, गीत हिट भइरहेछ, आउनुपर्ने इन्कमहरू पनि केही पनि नआउने, अनि त्यसपछि अरूले सबै कारियोकेमा गाइरहेको हुन्छ, त्यो नगा भन्नु पनि मिल्दैन, हामीले पनि अरूको गाइरहेकै हुन्छौँ।
उहुँ, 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 उहुँ,
तर त्यसमा चाहिँ दुःख लाग्ने कुराहरू चाहिँ कस्तो भन्दाखेरि अब डुएटमा चाहिँ गाह्रै हुँदो रहेछ।
उहुँ,
डुएटमा चाहिँ अब मेल चाहिँ अलरेडी हिट भइरहेको हुन्छ भने अब फिमेल चाहिँ फर्स्ट टाइम उसले चाहिँ एटेम्प गरिरहेको हुन्छ भने फिमेल चाहिँ तल पर्छ, त्यस्तो हुन्छ।
उहुँ,
अनि त्यो कारणले गर्दाखेरि जहाँ पनि प्रोग्राममा के भन्छ कसैको प्रोजेक्ट नसोचिकन, कसैले इन्भेस्ट गरेको, कसै ओरिजिनलको हो इन्भेस्ट गरेको नसोचिकन दोस्रो पार्टलाई बोलाइदिँदाखेरि त अलरेडी नै त्यो चाहिँ अभियसली नै हामीलाई चाहिँ दुःख लाग्ने कुरा हो। हजुर हजुर
अब तपाईँले एउटा एल्बम निकाल्नुभयो, यो एल्बम नै निकाल्नुको कारण चाहिँ के थियो?
हजुर।
अरू गीतहरू नगाएर एल्बमबाट नै सुरु चाहिँ किन गर्नुभयो?
अब सबैले भन्थ्यो एउटा एल्बम चाहिँ हुनुपर्छ लाइफमा, त्यो एल्बम चाहिँ अब जहाँ जाँदा पनि आफ्नो एउटा के भन्छ साथमा बोकेर जानु, मेरो एउटा यो एल्बम हो भनेर चाहिँ एकैचोटि त्यो भिडियो निकाल्दै के भन्छ गीत गाउँदै चाहिँ त्यो राम्रो होइन जस्तो चाहिँ सबैले भन्दाखेरि त्यो सजेस्टहरू गर्दाखेरि मैले पनि निकाल्नु बाध्य हुनु पनि पर्यो होइन। एउटा चाहिँ मेरो चाहिँ यो पनि छ है भनेर एउटा चाहिँ फर इक्जाम्पल अब यो पनि मेरो यस्तो छ, मेरो यो इमेजिनेसन एल्बमबाट मेरो यो गानाहरू भनेर गर्नको लागि चाहिँ मैले गरेको। अब चाहिँ कस्तो भने अब मनी अर्न चाहिँ छैन, इन्भेस्ट मात्रै गएको गएकै भयो, आउनु चाहिँ छैन क्या। त्यसमा चाहिँ अब अहिले प्रश्न चिन्ह के उठेको छ भन्दाखेरि अब कसरी गर्ने त, अब पनि इन्भेस्ट कसरी गर्ने त, फाइदा अरूले लिने, फाइदा अरूले लिन्छ, इन्भेस्ट गरेर मात्रै के गर्नु, सुपर डुपर हिट भएर त्यस्तै निकालौँला हाले, किन निकाल्नु पनि सकिन्छ नि, अहिले पनि केही बिग्रेको छैन। तर चाहिँ इन्भेस्ट मात्रै गरेर चाहिँ अरूलाई चाहिँ किन पोसाउने,
कि अहिलेको अवस्थामा चाहिँ कुनै पनि व्यक्तिले एल्बम निकाल्यो भने उसलाई घाटा नै हुन्छ कि के भन्न खोज्नुभयो?
एकदमै घाटा, अभियसली घाटा हुन्छ। अहिले त्यो सिडी बेच्ने जमाना पनि छैन, त्यो हाम्रो जस्तो पालोको चाहिँ सिडी बेच्ने जमाना पनि गइसक्यो होइन। अब सबै अब अहिले त सबै युट्युबबाट गर्छ, के के गर्छ, दुनियाँ गर्छ। तर अब अहिले चाहिँ सोच्नु नै पर्नेछ क्या। अब धेरैवटा मैले पनि अहिले पनि धेरैवटा के भन्छ स्टुडियोमा मैले एडभान्स पनि दिइरहेको छु। कमल खत्रीको पनि एउटा गाना सोलो गाउने भनेर मैले एडभान्स दिइरहेको छु। ठाउँ ठाउँमा मैले गरिरहेको छु, लिरिक्सहरू हेर्दैछु। तर निकाल्ने कि ननिकाल्ने, अब पनि इन्भेस्ट गर्दाखेरि के पो होला, झन् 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 डुब्ला कि, त्यस्तो चाहिँ मैले भइरहेछ। हजुर। अब कन्सर्टहरूबाट त आउँछ फाटाफुट्टा, तर त्यो आफूले इन्भेस्ट गरेको जस्तो आएन नि त, हो त्यो भयो नि त।
अब अबको तयारी चाहिँ के छ त यहाँको?
अबको तयारी चाहिँ कस्तो छ भने एल्बममा चाहिँ निकाल्दिनँ, अब एउटा गाना गरेँ, एउटा गाना एउटा भिडियो, एउटा गाना एउटा भिडियो, त्यसरी हो। अब चाहिँ त्यसरी जाने हो।
अब आगामी दिनमा यहाँको गीत हामीले कहिले सुन्न सक्छौँ त?
आगामी दिनमा मैले भनेको पनि धेरै भयो, मैले यो झुटो कुरो बोलेको जस्तो पनि भयो, मिडियामा धेरैपल्ट इन्टरभ्यूहरूमा पनि मैले बोलिसकेको छु होइन। तर मलाई अस्ति यो अर्को टेलिभिजनमा पनि बोलिसकेको छु मैले, तर त्यो समय चाहिँ अब के भन्छ, अब त्यो समय आइसकेको छैन जस्तो पनि लाग्छ मलाई। अब गरिरहेको छु, मिहिनेत गरिरहेको छु, लिरिक्सहरू शब्द सङ्गीतहरू हेरिरहेको छु, गरिरहेको छु, एडभान्सहरू पनि दिइरहेको छु, तर ठ्याक्कै कुन गीत कसरी भन्ने चाहिँ मलाई अब त्यो भएको छैन ठ्याक्कै।
ठ्याक्कै कहिले गीत आउँछ भन्ने चाहिँ फिक्स भइसकेको छैन।
हजुर, त्यो चाहिँ त्यसको चाहिँ त्यो प्लानहरू मिलेको छैन। अब भिडियोहरू गर्नु पऱ्यो, दुनियाँको संसार गर्नु पऱ्यो, घर पनि हेर्नु पऱ्यो। त्यो कारणले गर्दा हामी म्यारिडहरूलाई त अलिक गाह्रै रहेछ है, भ्याट्टै फ्याट्टै अब प्रोग्रामहरूमा पनि ठ्याक्कै निस्किनु पनि पाइँदैन। मैले के भन्छु भने सबैजनालाई अब अहिले चाहिँ त्यो उयो गर्दाखेरि 2 दिन अगाडि भन्नुहोस् है, घरको पनि म्यानेज गर्नुपर्छ भनेर भनिदिन्छु क्या। फेरि अहिले म अहिले आफ्नो टोल सुधार एउटा समितिको सदस्य पनि छु, एज अ सदस्य पनि छु। त्यो कारणले गर्दा उता पनि मिटिङहरू भइरहेको हुन्छ, के भइरहेको हुन्छ, गाह्रै छ। र पनि भ्याइरहेकै चाहिँ छु भन्छु। आफूले आफूलाई चाहिँ भाग्यमानी सम्झेको छु। म यता के भन्छ इन्टरभ्यू पनि भ्याइरहेको छु, म यता के भन्छ निर्णायकको भूमिका पनि गरिरहेको छु, के भन्छ इभेन्टहरू पनि गरिरहेको छु। त्यो चाहिँ म आफूलाई नै अचम्म लाग्छ, मलाई चाहिँ ब्लेस गरेको होला भगवान्ले जस्तो लाग्छ कि अहिले पनि मलाई चाहिँ। हजुर,
यहाँले आफ्नो एल्बम बाहेक अन्य गीतहरू त्यति धेरै गाउनु भएको छैन, यसको कारण चाहिँ के हो?
यो अरूको गीतहरू भन्नाले
एल्बम आफ्नो एल्बमको बाहेक चाहिँ अन्य गीतहरू चाहिँ?
ए बाहेक चाहिँ ए अन्य गीतहरू चाहिँ अब त्यही भयो। अब पहिलाको सुपर हिटहरूको सिङ्गरहरूको त्यो उनीहरूको गरिरहेको छु मैले, रिमिक्समा गरिरहेको छु, अनि अब कारियोकेमा पनि गरिरहेको छु। पहिलाको हिट हिट नम्बरहरू चाहिँ जे होस् अब आफ्नो गानासँग मिक्स गरेर चाहिँ अहिले चाहिँ इभेन्टहरूतिर चाहिँ गाइरहेको छु। हजुर, तर के भन्छ त्यो फाल्टो भनौँ न, जुन चाहिँ अब रिमिक्स गरेर निकालेर उ त्यो गरेको चाहिँ गरेको छैन। त्यही युट्युबबाट तान्यो, डाउनलोड गऱ्यो, त्यहाँबाट चाहिँ गरिरहेको छु। हजुर
अब तपाईँकै एल्बमको एउटा गीत हिट भयो, अरू गीत चाहिँ त्यति धेरै चलेन भनौँ न, जुन समयमा त्यो एउटा गीत चाहिँ चलेको थियो, त्यो गीतलाई चाहिँ हिट बनाउनलाई केले भूमिका खेल्दो रहेछ धेरै?
हजुर हजुर। त्यो गानाहरू चाहिँ यस्तो भयो, जहाँ पनि त्यो अब इभेन्टतिर कोरेर प्रेमपत्र मात्रै भन्ने कि, कोरेर प्रेमपत्र कोरेर प्रेमपत्र भन्ने, अब त्यही गाना गाउँदा गाउँदा अरू चाहिँ ऊ अगाडि बढ्न नै पाएन कि, अरू पनि राम्रो छ नि त गानाहरू, अरू चाहिँ गाउनु पाएन, भिडियोहरू पनि बनायो, त्यसलाई पनि राम्रो प्रमोसन गर्नु पाएन, टाइम पनि भएन, कहिले के कहिले के कहिले कतातिर दौडिनु पर्ने भएर त्यो कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै त्यसलाई पनि अब त्यो भिडियो होइन कि अब चेन्ज गरेर क्या, अब त्यही गानालाई त्यो भिडियो होइन कि त्यो चेन्ज गरेर अनि अलिअलि भोकल पनि चेन्ज गरेर त्यसरी चाहिँ गर्दा कसो होला जस्तो मैले अरूलाई पनि सोधेँ।
पछाडि पर्यो।
अब वरिष्ठ वरिष्ठ सङ्गीतकारहरूसँग पनि मैले सोधिरहेको छु। उहाँहरूले के भन्नुहुन्छ भने होइन अब कोरेर प्रेमपत्र पार्ट 2 निकाल आमा छोरी भएर भन्नुहुन्छ क्या, अब कोरेर प्रेमपत्र पार्ट 2 निकाल भन्नुहुन्छ है। अनि अब त्यो पनि गर्ने चान्स छैन किनभने छोरी बाहिर छ अहिले। अब त्यो पनि अब let's try, अब म हेर्छु, let's see है। अब त्यो त्यसको अब त्यो पनि दिन पनि आउनु पर्ला।
अब यो यहाँको एल्बमको अर्को गीत थियो कल्पनामा तिमीलाई, यो गीत अलिकति गाएर
कल्पनामा तिमीलाई कोरे तिमीसँग माया लाए, तिमी आउँछौ आउँदैनौ थाहा छैन, माया लाउँछौ लाउँदैनौ थाहा छैन, तर मैले माया लाइसके तिमीलाई आफ्नो ठानिसके, मैले माया लाइसके। ला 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 ला।
धेरै धेरै धन्यवाद यो गीत।
Thank you. हजुर,
यो गीत कसको थियो, कसले लेख्नु भएको थियो?
यो गाना कमल खत्रीकै शब्द सङ्गीत। यो गाना मैले एक्सपेक्ट गरेको कोरेर प्रेमपत्र भन्दा पनि मैले एक्सपेक्ट गरेको गाना हो यो। भिडियो हेर्नु होला हजुरले पनि है। यो गाना एक्सपेक्ट गरेको, यो गाना एकदम राम्रो शब्द भरेको गाना हो। सुटिङ पनि एकदम राम्रो भएको थियो र प्रमोसनै गर्नलाई अलिकति अल्छी गरेँ कि अब दौडधुप भएको कोरेर प्रेमपत्रमा हो, त्यो कारणले गर्दाखेरि अलिकति पछाडिको हो कि जस्तो फिल गरेँ।
आफैले त धेरै मेहनत गरिएन भन्ने फिल चाहिँ भइराखेको छ।
हजुर, त्यस्तो पनि भयो होइन। अनि एउटा गाना चाहिँ यो रिबेल क्रिएसनको उत्पादनमा भनौँ पर्यो, उहाँले रिक्वेस्ट गर्नुभएको गगन प्रधान दाइले, यो पनि एकदम राम्रो छ। यो पनि भिडियो यो यसो यो पनि राम्रै भ्युजहरू भइरहेको थियो मेरो। पछिल्लो समयमा चाहिँ अब खै के भयो के भयो है, त्यो चाहिँ मलाई थाहा भएन है। यो सानो टुक्रा सुनाइदिन्छु हजुर। मेरो अङ्ग अङ्ग हुर्केछ, मेरो मन त्यसै फुर्केछ, कुन बेला फक्र्यो जोबन, कुन बेला फक्र्यो जोबन, टिप्न मन लाग्छ नि बढीलाई झिलमिल सितारा, हो टिप्न मन लाग्छ नि बढीलाई झिलमिल सितारा। यो पनि हो है।
हजुर, यो पनि आफ्नै एल्बमको गीत हो।
यो एल्बमको होइन भन्दाखेरि पनि यो चाहिँ रिबेल क्रिएसनले रिक्वेस्टकोमा गरेर मैले गीत गाएको।
अह।
अनि थुप्रै छ गानाहरू त अझै पनि छ, झुमझुम भयो, अब म त सानी सानी भयो, राजेन्द्र शिवकोटीको शब्द सङ्गीतमा, यो अहिलेको यो के भन्छ म त सानी सानी पनि भयो। अनि त्यसपछि के चाहिन्छ र जिन्दगीमा मायाभन्दा बढी, त्यो पनि भयो होइन। अनि थुप्रै यो हर्कुलस बस्नेतको शब्दमा हो के चाहिन्छ जिन्दगीमा मायाभन्दा बढी भन्ने चाहिँ। तर सबैभन्दा चाहिँ प्रेमपत्र नै अगाडि बढ्यो कि है। अब कस्तो कस्तो टाइपको भयो, डिफ्रेन्ट टाइप अफ सङ्ग्स होइन, तर चाहिँ अगाडि बढ्न चाहिँ कोरेर प्रेमपत्र नै बढ्यो भनौँ हजुर।
हजुर, त्यो
अब अहिले एउटा कमल खत्रीको एउटा गाना छ। अब त्यो गाना चाहिँ अब अहिले धेरै वर्ष भइसक्यो, अब मैले गाउनु पर्ने गाना हो त्यो चाहिँ। अनि त्यो सानो सुनाउँ कुरा हजुर।
हुन्छ।
हो हो ना ना ना, ओहो ना ना ना, ओहो ना ना ना, ओहो ना ना ना, ना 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 ना। दिउला यो माया तिमीलाई दिउला, यो प्रीत तिमीलाई दिउला, सँगै सँगै जिउला, हे लिन्छौ भने ज्यान दिइदिउला, लिन्छौ भने ज्यान दिइदिउला। यो गाना एउटा।
हस्, thank you so much.
हजुर।
यो चाहिँ अब कहिले आउँदैछ त यो?
यो पनि अब यस्तै दौडधुपले गर्दाखेरि केही भ्याएको छैन, कमलसँग पनि भेटघाट पनि भएको छैन है।
यो गाना चाहिँ अब गरेरै
अब छिटोभन्दा छिटो यो गाना ल्याउने चाहिँ तयारी गर्दै हुनुहुन्छ।
सक्सेस गरेरै छोड्छु, छिटोभन्दा छिटो। हजुर हजुर हजुर
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ।
हजुर
यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायिका बुनु राई मानन्धरसँग। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
अगाडि हामीले कुराकानी गर्दै गर्दा यहाँले अर्को गीत ल्याउने तयारी गर्दैछु भनेर यहाँले गीत गाएर पनि सुनाइसक्नु भएको छ।
हजुर हजुर हजुर
यो छिटो नै हामीले चाहिँ बजारमा सुन्न पाऊँ भन्ने र यो गीत पनि राम्रोसँग चलोस् भन्नका लागि यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
हजुर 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 हजुर
अब तपाईँ त धेरै समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, धेरैजना व्यक्तिहरूसँग काम गरिसक्नु भएको छ।
हजुर हजुर
पछिल्लो समयले यहाँले हेर्दाखेरि नेपालको गीत सङ्गीतमा विकृति विसङ्गति चाहिँ बढ्दै गएको छ भन्ने कुराहरू हामीले सुनिराखेका छौँ।
हजुर हजुर।
यहाँले के अनुभव गर्नुभएको छ?
अब यो बिक्री विसङ्गतिको कुरा गर्नु पर्दाखेरि त्यही हो। अब यो कस्तो भने अब डिफ्रेन्ट टाइप अफ आयो क्या गानाहरू, सङ्ग्सहरू धेरै आयो होइन, कस्तो कस्तो सङ्ग्स के के आयो अहिले त झन् धेरै अब के के आयो आयो होइन। अनि त्यो भन्नुपर्दाखेरि चाहिँ अब यस्तो टाइपको के भन्छ जेनेरेसनले नै गरेको हो कि यो अब यो के भएको हो कि अब किन चाहिँ मान्छेहरू अब कलाकारहरू सबै पिछडियो, पिछडिएर अब यस्तो हामी जस्तो अब
जेन्युन कलाकारहरू चाहिँ पछाडियो भन्ने यहाँको बुझाइ।
बिचमा पऱ्यौँ होइन। अब यस्तो निकाल्दा पनि हुँदैन, त्यस्तो निकाल्दा पनि हुँदैन, कस्तो प्रकारको निकाल्ने भन्ने पनि भएन। अब अहिलेको अहिलेको बच्चा बच्चीले रुचाएको पनि त्यही होला सायद, अहिलेको जुन चाहिँ निक्लेको छ नि गीतहरू अब त्यस्तै प्रकारको उयो गर्ने होला। अब चाहिँ कसरी गर्ने भने तर हामीले आफ्नो के भन्छ लाइन चाहिँ चेन्ज गर्नु चाहिँ भएन। अब म वेस्टर्न पपमा गएको छु, म यस्तै गाना चाहिँ गर्दै जाने हो। अब मैले दोहोरी गाएर हुँदैन होइन, मैले अब त्यस्तो प्रकारको टाइपको हामी सक्दौँ पनि सक्दैन पनि। अब उहाँहरू दोहोरी टाइपकोहरूले पनि हामीले जस्तो हामीले गाएको जस्तो नजाला। अब हामीले पनि यो चलोस् या नचलोस् अब आफ्नै लाइनमा कन्टिन्यू दिनुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब अहिले त यति धेरै सिङ्गर्सहरू पिछडिएर बसेको छ क्या, घरमै बसेको छ क्या, बरु एउटा जब गरेर बसेको छ, एउटा बिजनेस गरेर बसेको छ। अब यहाँ त छोड्दै छोड्दै जानुको कारण के हो, तर फेरि हामी चाहिँ यस्तो अब सङ्गीतमा लागिसकेपछि एडिक्सनै भयो, अब छोड्नु पनि नसक्ने कि, अब छोड्नै नसक्ने, अब छोड्नु कसरी छोड्नु त यो, त्यस्तो भयो। अब अगाडि बढ्ने कि अझै पछाडि नै जाने कि चाहिँ बिचमै अब पेन्डुलम भएर बस्ने कि त्यस्तो भइरहेछ कि हुन्छ नि अब भिडको चिन्डो भने जस्तो। तर त्यस्तो पनि हुनु भएन। अब यो सङ्गीत क्षेत्रलाई बढाउँदै लानु पनि पर्ने हुन्छ। अब सोचेर ल्याउँदाखेरि दुःख पनि लाग्छ, अब खुसी पनि लाग्छ, के भन्नु यसमा त है, के भन्नु यसमा अब।
पहिलादेखि काम गरिरहेको गीत सङ्गीतमा आबद्ध भएर काम गरेका व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्ने वातावरण त्यति राम्रो छैन भन्ने यहाँको बुझाइ अहिले।
हजुर हजुर, एकदमै अगाडि बढ्ने वातावरण राम्रो पनि छैन, कुनै पनि कारणले गर्दाखेरि राम्रो पनि छैन कि अहिले त। अब हुनु चाहिँ अब कतिवटा कुरामा चाहिँ अब पहिला हामीले यसरी अब बाटोतिर अब सानोतिर डबलीतिर गीत गाइहिँदाखेरि अब त्यहाँ ढुङ्गा हान्ने, सुई सुई जे मन पऱ्यो त्यही हान्ने, गोलभेडा हान्ने, यस्तो कागज यसो गरेर हान्ने। अब अहिले चाहिँ हामीले अब त्यो ठमेलमा पनि प्रोग्रामहरू सोहरू हुन्छ, नाइटको सोहरू हुन्छ हाम्रो। अब ठमेलमा त्यसमा बारहरूमा कतै क्लबहरूमा गाउँदाखेरि पनि अब अहिले चाहिँ सेक्युरिटी गार्डहरू हुन्छ, बाउन्सरहरू हुन्छ। पहिला जस्तो त्यो दुनियाँ ढुङ्गा हान्ने यताउति हुँदैन, सेफ पनि छ नि त हामीलाई। अहिले चाहिँ त्यो पहिलाको सुरक्षाको, हजुर सुरक्षा अहिले चाहिँ छ, पहिला चाहिँ थिएन, जे पायो त्यसले हिर्काउने, जे पायो जे मन पऱ्यो बोल्ने।
सुरक्षाको दृष्टिकोणले हेर्दा राम्रो छ।
अब अहिले त बाउन्सरहरूले गर्दा त्यो गर्नु दिँदैन नि त, अब त्यो घेरो बाँधेको हुन्छ होइन स्टेजमा गर्दाखेरि पनि। अनि अहिले चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ सेफ छ, कतिवटा कुरामा चाहिँ राम्रो पनि छ भनौँ न है, पहिलाको र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ मैले पनि भोगेको चिज हो। अहिले पनि अब हाम्रो नाइट सो हुँदाखेरि ठमेलतिर भनौँ न, अब क्लबतिर हुन्छ, त्यति बेला अब हामीले 8-9 जना बाउन्सरहरू बसिरहनु भएको हुन्छ उहाँ कालो ड्रेस लगाएर होइन, हामी मजाले सेफ हुन्छौँ होइन। हामीलाई कसै के एउटा मान्छेले पनि हामीलाई त्यो केही पनि गर्नु पाउँदैन, त्यो कागज डल्लो पारेर पनि फाल्ने पनि गर्दैन, उनीहरू च्याप्पै समातिहाल्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कतिवटा कुरो चाहिँ राम्रो पनि छ भनौँ।
पहिलाको तुलनामा हेर्दाखेरि चाहिँ अलिकति सुरक्षाको दृष्टिकोणले राम्रो भएको छ।
हजुर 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 हजुर, सुरक्षाको दृष्टिकोणले एकदमै राम्रो अभियसली। हजुर,
अब यो हाम्रो क्षेत्रमा, यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने कुरा के देख्नुहुन्छ यहाँले?
अब सुधार गर्नुपर्ने चाहिँ कस्तो भने अब कसको गाना हो के हो राम्रोसँगले बुझेर कुन चाहिँ आयोजकले कता कता प्रोग्रामहरू अर्गनाइज गरिराख्नु भएको छ होइन, जतासुकै मनपरी दिएर रियालिटी सोहरूमा पनि मनपरी गाउनु दिएर कुन चाहिँ मेन सिङ्गर हो, कसले चाहिँ फिचरिङ गरिरहेको छ, कसको शब्द सङ्गीत हो, कसको प्रोजेक्ट हो, त्यो चाहिँ त्यसको चाहिँ सुधार दियोस् एकदमै। मलाई चाहिँ त्यो भन्छु म अहिले यहाँ प्राइम टेलिभिजनको चियाको गफबाट पनि मैले भन्दैछु, त्यो चाहिँ एकदम सुधार दिनु एकदमै म रिक्वेस्ट गर्छु आयोजकहरूलाई पनि होइन। त्यो चाहिँ मनपरी अर्काको त्यो गाना चाहिँ के भन्छ फिमेल सुपरस्टार भयो, मेल सुपरस्टार भयो, डुएटमा रहेछ, उसको गाना त हो नि, उसको होइन भन्ने कुरा न बुझेर राम्रोसँगले हजुर त्यो त्यस्तो प्रकारले चल्यो भने सबैले राम्रो हुन्छ कि, नत्र भने त हाम्रो त मतलबै हाम्रो त केही नै बचेन कि, भ्यालु नै भएन कि हाम्रो त।
विभेद गर्न भएन भन्ने यहाँको कुरा। भ्यालु नै हुँदैन भन्ने।
त्यो कारणले गर्दा त्यो चाहिँ एकदम सबैजनालाई मैले अहिले चिया गफबाटै भन्दैछु, आयोजकहरूलाई पनि सबैलाई त होइन, तर जो जसले अब त्यस्तो गरी मिस्टेकहरू गरिराख्नु भएको छ, मिस्टेक नगरिदिनु हुन अनुरोध गर्दछु होइन। त्यस्तो अब अहिले मैले रिक्वेस्ट गरिरहेको छु तपाईँहरूलाई, कसको चाहिँ ओरिजिनल हो, कसको चाहिँ शब्द सङ्गीत हो, कसले फिचरिङ गरिरहेको छ, त्योहरू चाहिँ एकदमै कसको कपिराइट हो, त्यस्तोहरू चाहिँ एकदम बुझेर मात्रै रियालिटी सोमा पनि त्यस्तो बुझेर मात्रै गाउनु दिनु होला, त्यही भनिरहेको छु मैले। हजुर हजुर
अब आज होलीको दिन पनि छ। आज प्राइम टेलिभिजनले आयोजना गरेको कार्यक्रममा पनि यहाँ सहभागी हुँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर ए हजुर हजुर। म प्राइम टेलिभिजनले मलाई इन्भाइट गर्नुभएको छ होइन, फर्स्ट टाइम हो प्राइम टेलिभिजनले, thank you so much भन्न चाहन्छु प्राइम टेलिभिजनको सम्पूर्ण युनिट हजुरलाई स्पेसली होइन, सम्पूर्ण टेलिभिजन सबै प्राइम टेलिभिजनलाई नै भनौँ, मैले एकदमै आन्तरिक हृदयबाट thank you so much भन्न चाहन्छु। अब हाम्रो होलीमा हाम्रो सो कति बेलादेखि स्टार्ट,
दिउँसोबाट सुरु हुन्छ।
दिउँसोबाट सुरु हुन्छ, अनि म पनि अब एटेन्ड भइरहेको छु त्यहाँ होलीमा, खुसी लागिरहेको छ। Thank you so much once again, अनि ह्याप्पी होली पनि भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि मेरो अब अरू रिमिक्सहरू हिट हिट नम्बरहरू म गाउँछु त्यो दिन होइन, मान्छे उफार्नु पऱ्यो नि त, अन्त त्यो क्राउड माहौल चाहिँ जमाउनु पऱ्यो, जे होस् मान्छे पब्लिक खुसी होस् होइन। अनि होली खेल्नु
होली खेल्न आउनुभएका दर्शकहरूलाई चाहिँ यहाँले रमाइलो गराउने चाहिँ प्रयास गर्नुहुनेछ।
दर्शकहरूलाई आउनुहोस्, एकदमै चुलो निम्तो छ तपाईँहरूलाई होइन। म लगायत धेरै सिङ्गरहरू त्यहाँ उपस्थित हुनुहुन्छ त्यो दिन होइन।
हुनुहुन्छ।
हामी रमाइलो गरौँ, होली मनाउँ, के भन्छ राम्रो राम्रो के भन्छ एकदम एक्साइटेड गानाहरू, एकदम रमाइलो तात्तिने गानाहरू छ है, हजुरहरू आउनुहोस् है सबैजना म यहाँ भन्न चाहन्छु।
हजुर।
र के भन्छ अन्तिममा चाहिँ अब अन्तिम हाम्रो सो अन्तिम अन्तिम हुँदैछ, त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजना त्यहाँ हाम्रो पाटनको दरबार स्क्वायरमा त्यहाँ होली मनाउन आउनु होला, त्यहाँ एकदम रमाइलो गर्नुपर्छ है त्यो दिन है। ह्याप्पी होली भन्न चाहन्छु सम्पूर्णलाई, आउनुहोस् है, चुलो निम्तो छ।
अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर हजुर
अन्त्यमा चाहिँ अब यो क्षेत्रमा आउन चाहने, गीत गाउन चाहने व्यक्तिहरू जो चाहिँ यो क्षेत्रमा आउनलाई रुचि राख्नुहुन्छ, यो क्षेत्रमा काम गर्नलाई रुचि राख्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई के सन्देश, भाइ बहिनीहरू अब अहिलेको होइन भाइ बहिनीहरू भनौँ न, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने अरूको देखेर हुन्छ नि एउटा अब स्टेज सो अरूले गर्यो म पनि यस्तै हुन्छु, त्यो मान नलाग्नुहोस् तपाईँहरू होइन। घर व्यवहारसँग सल्लाह गरेर, घर परिवारसँग सल्लाह गरेर। अनि अर्को कुरा तपाईँले के भन्छ नेपाल रेडियो स्टेसन हाम्रो रेडियो नेपालबाट तपाईँले आफ्नो भोकल टेस्ट गराउनु भएको छ कि छैन होइन, त्यो कुरो पनि बन्द छ नि त अहिले।
टेस्ट गरेर।
त्यो कुरो त किन बन्द गर्नुभएको होइन, यो नेपालले बन्द गर्नु हुँदैन। हाम्रो यो सांगीतिक क्षेत्रको अध्यक्षज्यूहरूलाई पनि मैले रिक्वेस्ट गर्न लागेको छु यो कुरामा चाहिँ। हामीले चाहिँ पहिला चाहिँ भोकल टेस्ट गरेर पुरै त्यहाँ सबै सर्टिफिकेट हामीले गरेर हामी आएको हो होइन। हाम्रो भुल त्रुटिहरू सबै उहाँहरूले हेर्नु भएर 3-4 दिन लाएर हामी त्यो रेडियो नेपालको अगाडि बसेर हामीले त्यसरी गरेको। र अहिलेको भाइ बहिनीहरू चाहिँ के भन्छ त्यत्तिकै हाउमा लागेर म गर्छु हुन्छ, गड गिफ्ट पनि हुन्छ कतिको त भोइस होइन, त्यसो गरेर चाहिँ नआउनु होला। जानुहोस् रेडियो नेपालमा जानुहोस्, के के छ गर्नुहोस् र खर्च पनि हेरविचार गरेर गर्नुहोस्। आउने बाटो त एउटा पनि छैन है, म त सिधै भनिदिन्छु होइन। आयोजकहरूले पनि के भन्छ यति मात्रै दिन्छु यति मात्रै दिन्छु भन्ने इन्भेस्ट गराउने, एल्बम निकाल्ने उताउलो भएर त्यसरी नगर्नुहोस्, सोचेर बुझेर। हामीले त भोगेको कुराहरू तपाईँहरूलाई भन्दैछौँ र तपाईँहरूले चाहिँ विचार गरेर कसरी हुन्छ त्यसो गर्नुहोस्। गीत मात्रै गाउनु मन लागेर हुँदैन, त्यो गीत मात्रै गाउनु लागेर मन लागेर त आफ्नै उयसमा बसेर पनि गाइन्छ यसो कारियोकेमा मजाले अहिले त होइन, संसारभरि जे पनि गरे पनि हुन्छ। तर गीत गाउनु मन लाग्यो भनेर आफ्नो बाउ आमालाई
गीत सङ्गीतमा नै लामो समय आबद्ध भएर काम गर्नका लागि चाहिँ अलिकति सोच विचार गरेर मात्रै यो क्षेत्रमा आबद्ध हुन यहाँले सन्देश दिनुहुन्छ।
सोच विचार गरेर कसरी हुन्छ, कस्तो कस्तो अहिले 7वटा एल्बम निकाल्ने मान्छे त त्यत्तिकै छ, केही गर्नु सकेको छैन उहाँले होइन, उहाँहरूले केही गर्नु सकेको छैन। 7वटा 6वटा 5वटा, मैले त एल्बम एउटा मात्रै निकालेँ होइन, म त पछाडि पनि अब चाहिँ बुझेँ नि त, धेरै कुराहरू पनि बुझेँ। गाना पनि सुपर डुपर हिट भएर पनि मान्छेले नचिन्ने मलाई होइन, त्यस्तो भयो। तर चाहिँ त्यस्तो नगर्नुहोस्, विचार गरेर सोच विचार गरेर मात्रै गर्नुहोस्। यो तपाईँहरूलाई त्यो अहिले एडभाइसै दिएको मैले चाहिँ है। हजुर हजुर हजुर, thank you so much prime टेलिभिजनलाई specially thank you so much हजुरलाई है, thank you so much हजुर, ह्याप्पी होली हजुरलाई।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much. Happy Holi.
हजुर हस्, एडभान्स।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायिका बुनु राई मानन्धरसँग। यो कुराकानी गर्दा गर्दै कार्यक्रमको समय लगभग सकिसकेको छ। यो कुराकानी सँगसँगै अर्को एपिसोडमा नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।